Alright, good evening guys, good evening. आज पनि खासै काम छैन, बिदा भइसक्यो 5 बजे। सो यो चाहिँ हाम्रो कम्पनीको खाना खाने सिकदाङ रेस्टुरेन्ट। अनि आज जानु पर्यो किम्बु खान, काम छैन त्यही भएर अब किम्बु त खानु पऱ्यो नि त होइन। सो अहिले जाँदैछु म, किम्बु खानु पऱ्यो अब चोरेर। अब रोडको किम्बुहरू त के चोर्नु र, त्यतिकै पनि खान पाइहाल्छ। सो तल चाहिँ बिच रोडमा किम्बु धेरै छ, किम्बुतिर ध्यान दिनु पऱ्यो अब आज। सो यो चाहिँ हो हाम्रो यताको नजिकैको बस स्ट्यान्ड। यहाँबाट अब हामी कहिलेकाहीँ बस चढ्छौँ भने कहिले उता पनि हाम्रो पर पनि छ। सो अहिले चाहिँ म किम्बु खानतिर गएको थिएँ, तर बाटोमा यहाँ देखेको तपाईँहरूलाई पनि देखाइदिन्छु भनेर। यहाँनिर चाहिँ यत्रो ठुलो यो मिन्टको नि यस्तो झुप्पा छ नि, ठुलो क्या एकदम बवाल, हेर्नु सक्नुहुन्छ। अनि यसको स्मेल यस्तो कडा छ नि, बब्बाल क्या। मिन्ट यो बनाउँछ नि अचार के, चटनी बनाउनेहरूको लागि चाहिँ स्पेसल छ। तर मैले ट्राई गर्नु भनेको यादै आएन कि योपालि चाहिँ यसको एउटा ड्रिङ्क बनाउनु पऱ्यो कि मोकटेल, जसलाई चाहिँ भर्जिन मोइतो भन्छ नि, हो त्यो बनाउनु पऱ्यो। यसलाई लगेर पातहरू एकदम कस्तो दामी क्या, यसको ड्रिङ्क बनाएर खायो भने त दिनै पुरा शीतल हुन्छ क्या। सो पाक्न त किम्बु बाटैभरि पाकेकै छ, तर अलिकति सेफ जोन खोज्नु पऱ्यो। यहाँ गाडीहरू आइरहेछ नि त लगातार, सो अलिकति गाह्रो छ क्या फेरि साइकललाई पार्क गरेर अब रोकेर अब किम्बु खानु गाह्रो भइरहेछ। त्यही भएर अलि सेफ जोन हेर्नु पऱ्यो। फेरि गाडीहरूको स्पिड एकदमै धेरै हाई हुन्छ क्या यहाँ नर्मली, किनभने अब यो भित्री बाटो हो नि त, यहाँ मान्छेहरू खासै हिँड्दैन, अनि त्यस्तो खासै जेब्रा क्रसहरू पनि छैन, त्यही भएर स्पिडहरू अलिक बढी नै हानिरहेको हुन्छ क्या, त्यही भएर डर लागिरहेछ। सो यहाँ यो तल चाहिँ हो किम्बु पाकेको, त्यहाँभित्र चाहिँ म साइकल रोक्छु, अलिकति ठाउँ छ त्यहाँ, त्यसपछि चाहिँ त्यहाँबाट किम्बु खानु सुरु गर्नु पऱ्यो। सो आइसक्यो हाम्रो किम्बु, देख्न सक्नुहुन्छ यहाँ यस्तो दामी फलेको छ। Just beauty of this kimbu देख्न सक्नुहुन्छ यहाँ। म तपाईँलाई अलि माथि गएर देखाइदिन्छु, ल हेर्नुहोस् यहाँ। This is kimbu guys, kimbu. Wow, कस्तो दामी क्या। It's like so बाहिरबाट झट्ट हेर्दाखेरि चाहिँ यो काफल जस्तो देखिन्छ कि, काफल खानुभएको छ होला नि त सबैले। सो काफल जस्तो देखिन्छ, तर काफलभन्दा थोरै ठुलो दाना हुन्छ कि। अनि बोट पनि काफलको भन्दा सानो बोट हुन्छ अलिकति, काफलको त अलिक ठुल्ठुलो बोट देखाएको छु मैले, अब किम्बुको त सानै छ। अनि पातहरू चाहिँ यो अलिक फराकिलो हुन्छ यसको चाहिँ, काफलको चाहिँ अलिक पातलो पात हुन्छ क्या। वाउ, क्या टेस्ट छ, क्या टेस्ट छ, बब्बाल। तर अलिकति यो रोड छेउमा छ नि त, त्यही भएर अब गाडीहरू धेरै तलमाथि गएर हुन्छ नि त, अलिकति धुलो छ क्या बाहिर, अलिकति धुलो केही हुन्न, अलिकति धुलो खानुपर्छ फ्रुटसित, त्यसै फरक पर्दैन। यहाँ चाहिँ यो पुरै रोडभरि क्या, यहाँदेखि लिएर उ तलसम्म देख्न सक्नुहुन्छ पुरै किम्बु नै किम्बु। यतापट्टि अलिक सानो छ, त्यहाँ अहिले चाहिँ कम पनि पाकेको छ, अलिक सानो सानो छ क्या। अनि अलिक ठुलो बोट पनि छ क्या, त्यहाँ चाहिँ अलिक तलसम्म आएछ क्या। अनि त्यहाँको चाहिँ दाना पनि एकदम पाकेको दाना एकदम ठुलो छ। यो अर्को बोटको अलिकति सानो छ यो, यसलाई टेस्ट गरौँ। अलिकति त्योभन्दा नि बढी मिठो छ क्या यो यतापट्टिको। मजा आयो इभिनिङ टाइममा। धेरै पछि मैले खासै हुन त घरतिर त्यति किम्बु चाहिँ खाएको छैन, बट नाम चाहिँ धेरै सुनेको छु मैले यसको, त्यही भएर आज ट्राई गर्नु पऱ्यो भनेर मैले किम्बु खान आएको। यतापट्टि चाहिँ अलि हेर्दाखेरि चाहिँ एकदम ठुलो हाइब्रिड देखिन्छ, तर टेस्ट चाहिँ अलिक कम छ कि उताको भन्दा। उताको चाहिँ यो दाना सानो छ तर टेस्ट एकदम दामी छ क्या। यो चाहिँ म गोप्रो अगाडि चेस्ट माउन्ट लाउँदाखेरि चाहिँ युज गर्छु, अलिकति सजिलो हुन्छ कि सिन निकाल्न।
यो चाहिँ स्टार रेमिटको टी सर्ट। फेरि यो मलाई यो भिडियो चाहिँ स्टार रेमिटले स्पोन्सर गरेको होइन कि, उहाँले चाहिँ यो एउटा कुन इभेन्टमा दिनुभएको थियो। राम्रो छ क्या व्हाइट टी सर्ट गर्मीमा लाउनुको लागि बवाल राम्रो। स्टार रेमिटलाई भन्न चाहन्छु म, यसै गरी गिफ्ट दिँदै राख्नु होला है हामीहरूको लागि, मजा आउँछ। अनि रेमिट पनि युज गर्नु होला, राम्रो सेवा सुविधा छ स्टार रेमिटको। वाउ, दाना त धेरै ठुलो छ यहाँ, तर अलिक टेस्ट चाहिँ कम भयो क्या। यतापट्टि दाना चाहिँ सानो छ, एकदमै सानो देख्न सक्नुहुन्छ। र म त्यसको कम्पेयरमा चाहिँ यो दाना कति सानो हो देख्नु, तर यसको टेस्ट चाहिँ त्यहाँभन्दा राम्रो छ क्या। अलराइट, यहाँ देख्न सक्नुहुन्छ मेरो हातका यहाँ फिङ्गरको साइडमा कति एकदम के भन्छ नि यो रातो रातो त्यसको रसहरू निक्लेर क्या, कस्तो दामी होइन, धेरै रसिलो एकदम फुल्ली पाकेको छ क्या। हेर्न सक्नुहुन्छ कति एकदम पाकेर कालो भएको छ क्या, त्यही भएर यसो निकाल्ने बित्तिकै रस निक्लिरहेको छ क्या। यहाँ देख्न सक्नुहुन्छ यी कति कालो भएको छ पाकेर यो, त्यही भएर एकदमै त्यहाँ उयो गर्ने बित्तिकै हातमा आइरहेको छ क्या। सो यहाँ म साइकल लगेर यहाँ खाइरहेको छु, त्यही भएर गाडीहरू आइरहेछ गइरहेछ, जस हेरिरहेछन् कि ट्याक्सीवालाहरूले के गरिरहेछ मान्छेले बिच रोडमा के टिपेर खाइरहेछ भन्ने। सायद यो चाहिँ कोरियन मार्टहरूमा पनि पाइन्छ, तर यो हो कि होइन भन्ने ठ्याक्कै मलाई थाहा छैन, तर यस्तै यस्तै पाइन्छ क्या, महँगो हुन्छ लास्टै। मलाई फेरि सिजनेबल फ्रुटहरू जुनसुकै होस् कि एकदमै दामी लाग्छ। यो त यसको सिजन भयो नि त अहिले, कस्तो दामी टेस्ट छ क्या। तपाईँहरू पनि नजिकै छ भने किम्बु नजिकै के लगभग लगभग प्रायः जसो हुन्छ क्या यहाँ त रोड साइडतिर किम्बु त धेरै हुन्छ कोरियामा जहाँ पनि क्या। यहाँभन्दा पहिला थिएँ म त्यहाँ किम्बु अनि तपाईँको नासपाती मैले एकदमै खान्थेँ त्यहाँ, नासपाती धेरै थियो कि कम्पनीको छेउमा त्यो सिजनमा। अनि तपाईँ अब किम्बु सिम्बु नछोड्नु होला, चोरेरै भयो भने खाइहाल्नु होला क्या, चोर्नु पर्दैन। यहाँ रोडको साइडतिर धेरै हुन्छ, यहाँ धेरै छ, यहाँदेखि यत्रो बोर्ड पुरै हो क्या, यो पुरै किम्बु किम्बु छ। यो कम्पनी एरियाको रहेछ, यो त बार भयो रोडको, अनि उता त कम्पनी एरिया रहेछ। अब जसको कम्पनी भयो भने के छ र, खाइहालियो होइन, फ्रुट टेस्ट गरिहालियो सिजनेबल। अब जेसुकै होस्, मस्त पारेर 10-15 मिनट भइसक्यो, मजाले खाएँ भने अब एक दिन किम्बुकै लागि आउनुपर्छ भनेर। फेरि यो राम्रो राम्रो त यो म चाहिँ किराहरूले पनि पुरा खाइरहेको क्या त्यहाँ, नराम्रो खानु नि किराहरूले यार, सबै राम्रो राम्रो रसगोलाहरू पुरै सबै किराहरूले आधा आधा खाइरहेको छ कि। हुन त मान्छे खाँदैन, के गर्छन् किराहरू, खानै पऱ्यो नि। अब यहाँ कोही छैन अरू, त्यस्तै झर्छ, खाँदैनन्। मेबी नखाने भएर त अब के खाइरहेछ भनेर एकदम आश्चर्य भएर त हेरेर होला नि सबैले। खाने भए त अब यो कुरा खाइरहेछ भन्ने त्यसो खासै मतलब गर्दैन थियो होला नि त। अलिकति भित्री साइडतिरको भए चाहिँ अलिक अझ टेस्टी हुन्छ। यो चाहिँ अलिकति रोड साइडतिर छ नि त, देख्न सक्नुहुन्छ यहाँ गाडी गएको गए गएको आएकै छ नि त, त्यही भएर धुलो धेरै छ क्या। टेस्ट त छ तर अलिक पक्कै पनि धुलो होला कि साइडमा। मैले त त्यति खाइदिएँ जे होला होला भनेर, तर तपाईँहरू चाहिँ अलिक भित्री साइडतिर भएको चाहिँ खानु क्या मजाले। रोड साइडतिर धेरै हुन्छ किम्बु, सिजनेबल फ्रुट, हेल्दी, फाइदा पनि धेरै हुन्छ। अनि यसो बाहिर त्यही बहानामा बाहिर यसो हिँडडुल पनि गर्नु हुन्छ। मैले यहाँ साइकलमा यसो काम छैन, अब साइकलमा जे होस् प्रत्येक दिन 1 घन्टा 1 घन्टा 20 मिनट जे होस् प्रत्येक दिन साइकलमा राइड गरिरहेको हुन्छु कि मैले, अलिकति राम्रो पनि हुन्छ। यसो इभिनिङ टाइममा राम्रो भ्यूहरू हुन्छ, अनि तपाईँको हावा पनि फ्रेस हुन्छ, अनि मुड पनि फ्रेस हुन्छ कि एकछिन कामबाट आएपछि गर्मी हुन्छ नि त अहिले त, सो एकदम मजा आउँछ क्या। अनि त्यसपछि 1 घन्टापछि करिब फर्किन्छु टक्क, त्यसपछि अलिकति आफ्नै कामहरू गऱ्यो, सुरु गऱ्यो। सो किम्बु खाइसक्यो फेरि अब चोरेर भनौँ या रोडको साइडतिर जसरी खाइयो, अब यसो भएर नि लप्केर निहुरेर उफ्रिएर जसरी भए पनि किम्बु खाइयो। 20 मिनट ढुक्क भयो, आज मन मस्त खुसी भयो किम्बु खाएर। हाम्रो मात्रै रहेछ कि पनौती कम्पनी त, यहाँ त बाँकी त कम्पनीहरूको कस्तो देख्न सुन्न सक्नुहुन्छ, कस्तो ठुल्ठुलो आवाज आएर छ नि। र यो पुरै यो कम्पनी एरिया हो क्या, अब सबैको चलिरहेको छ त ओभर टाइम। हाम्रो त के भयो के हो कम्पनीमा ओभर टाइम हुनु छोड्यो त 2 महिना जति भइसक्यो। गाह्रो छ कोरियामा ओभर टाइम नभए पनि गाह्रो छ, ओभर टाइम धेरै भए पनि गाह्रो छ, ओभर टाइम ठिक्क भए पनि गाह्रो छ, गाह्रै गाह्रो छ यहाँ। कोरिया नआउन्जेल गाह्रो छ, आएपछि पनि गाह्रो छ, फर्किसकेपछि पनि गाह्रो छ, गाह्रो छ। त्यही त। सो अलराइट गाइज, किम्बु पनि खाइयो अनि आएँ मैले। अनि यहाँ 7-Eleven हाम्रो फेनिजम स्टोरमा आएको थिएँ, एउटा आइसक्रिम। अनि अहिले चाहिँ यो lemon ice tea, plum lemon ice tea चाहिँ खाइरहेको छु। एकदम शीतल छ होइन, बाहिर हावा एकदम बवाल चलेको छ। अनि यो चिसो चिसो लेमन आइस टी जस एकदम रिल्याक्स फिल भइरहेछ। सो जस कोरियामा आइसकेपछि भनौँ न काम सँगसँगै अब अरू काम सँगसँगै एक ट्राभल गर्नु पनि एउटा एक आफूलाई भनौँ न टाइम दिनु जस्तै हो ट्राभल गर्दा पनि। किनभने त्यति बेला तपाईँ अब एक्लो दुईजना तिनजना चारजना ग्रुपमा जतिमा गए पनि ट्राभल गर्नुहुन्छ, तपाईँ आफ्नै अब ट्राभलको एडभेन्चरको कुरा गर्नुहुन्छ नि त, घराइसी कुराहरू यताउति कुरा कम गर्नुहुन्छ नि त्यति बेला। सो तपाईँलाई अलिकति बढी अलिकति तनाव छ भने त्यो केही हदसम्म चाहिँ अलिकति कम भएको जस्तो फिल हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। तपाईँहरूलाई हुनु सक्छ, अब नहुनु सक्छ म मेबी। सो मलाई चाहिँ एकदमै रिल्याक्स हुन्छ ट्राभल गर्दाखेरि। म अब काम सक्ने बित्तिकै एक डेढ घन्टा म साइकल चलाउँछु, अब चिसो हावा चल्छ, एकदम फ्रेस भइन्छ। अनि त्यसपछि अब रुममा फेरि गर्मी हुन्छ यताउति, त्यसपछि रुममा जे गयो भने अब आफ्नो खानेकुराहरू यताउति जे गरेर सजिलो हुन्छ क्या। सो मेरो सजेसन छ, थोरै भए पनि टाइम भए पनि साइक्लिङ या वाकिङ, जे तपाईँको अब जे के को लागि टाइम छ, भलिबल खेल्न, क्रिकेट खेल्न या जेसुकै होस्, अलिकति रिफ्रेस हुनुको लागि एक्सर्साइज गरौँ, राम्रो हुन्छ क्या। सो एक्सर्साइज गर्नु होला, के सजिलो लाग्छ तपाईँहरूलाई। अनि कोरियाको समयलाई राम्रो बिताउन धेरै हेल्प गर्छ यसले। So thank you so much आजको ब्लग हेरिदिनु भएकोमा। सो किम्बु खान त नछोड्नु होला है, किम्बु चाहिँ लास्टै पाकेको छ कि। अनि कस्तो लाग्छ मेरो ब्लगहरू सजेसन दिनु होला प्लिज है, फिडब्याक दिनु होला, के नयाँ थप्नुपर्ने छ, के पुरानो कुराहरू के रिमुभ गर्नुपर्ने छ कि। So thank you so much, love you all.